Hello everyone, hello, welcome and welcome back to my YouTube channel. के छ साथीहरू खबर? I hope सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि यहाँ सन्चै आरामै छु। अनि आजको भिडियो स्टार्ट गरेँ मैले हाम्रो किचनबाट साथीहरू। आफ्टर लङ टाइम पछि आज भिडियो स्टार्ट गरिरहेको छु। सम प्रब्लम सम कन्डिसन्सले गर्दाखेरि यस्तै भइरहेको छ साथीहरू भिडियो आउनको लागि। अनि आजको भिडियो स्टार्ट गरिसकेँ। अनि हजुरहरूकोतिर कस्तो छ साथीहरू? हाम्रोतिर चाहिँ ए भगवान् हेर्नुहोस् नन स्टप। अहिले त अब यो के अरे भदौको लास्ट अनि असोज सुरु भएदेखि त नन स्टप झरी लागेर झरी दिनदिनै झरी परेर दिनदिनै झरी परेर साथीहरू कुरै छोडिदिनु, दिनदिनै झरी परिरहेको छ। अनि अहिले चाहिँ घाम लागेको छ, तर अब साँझ पऱ्यो भने फेरि सुरु भइहाल्छ पानी पर्न। साँझ भएपछि फेरि बिहानभरि अर्को दिनको रातभरि अनि बिहानभरि पानी पर्ने सुरु गरेछ साथीहरू। हजुरहरूकोतिर कस्तो छ? अनि मेरो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ मेरो युट्युब फ्यामिलीहरू र कहाँ कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने like comment share and subscribe गर्न नगर्नुहोला भनेको होइन। अनि भिडियो आजभोलि चाहिँ बनाउन पाएको पनि छैन, त्यही भएर त्यस्तै त्यस्तै छ साथीहरू। सो आज चाहिँ भिडियो स्टार्ट गरेँ। आज भिडियो स्टार्ट गर्नुको रिजन चाहिँ हामीले आज मिठो मिठो मोमो बनाएर खान लागेको साथीहरू। अनि मोमो चाहिँ एक स्टिम पाकेर केटाकेटीले खाइसकेछन्। अनि यो चाहिँ सेकेन्ड स्टिम, अनि त्यहाँ चाहिँ थर्ड स्टिम, किनकि थोरै आधा केजी चिकनको मात्र बनाएको चिकन मोमो हो साथीहरू। अनि सो साथीहरू त्यही भएर अनि एक स्टिम केटाकेटीले खाइसके, दुसरा स्टिम यहाँ छ हटकेसमा, तिस्रा स्टिम अब पाक्दैछ। अन्त के भन्छ अरे, अनि हजुरहरूकोतिर के छ कस्तो छ साथीहरू, के छ भन्नुहोस् त। अनि हजुरको नयाँतिर ताजा नौलो के छ खबर? आजभोलि म चाहिँ धेरै भयो भिडियो पनि गर्न पाएको छैन, त्यस्तै भइरहेछ साथीहरू। अन्त के भन्छ अरे, हजुरहरूलाई के लाग्छ कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अनि के भन्छ अरे, अहिले चाहिँ बनाएर भइसक्यो। यो रोटी बनाऊँ कि भन्ने सोचेको, फेरि रोटी एकछिन दिदी प्याज चिसै छ फेरि, त्यो भएर एकछिन बनाउन परेन। अनि के भन्छ अरे, धानहरू चाहिँ हाम्रो पसाइसकेर अलमोस्ट राम्रो भइसकेको छ कि। अब यो पानी परेर फेरि धानहरूलाई एकदम सही भएको छ, तर हामीलाई चाहिँ अब यताउता हिँड्नुपर्ने काम हुन्छ, हिँड्नुपर्ने के आउँछ नि त, सो त्यही भएर पनि पाइएको छैन। अनि तर धानहरूलाई चाहिँ एकदम ठिक गरिरहेको छ साथीहरू। अब यो के हुन्छ, यो धानले कहिलेसम्म उ गर्छ। अनि अब त ठिक छ, ठिकै भइरहेछ, धानलाई चाहिँ एकदम राम्रो भइरहेछ पानी, तर हामीलाई चाहिँ यताउता गऱ्यो न कपडा सुक्यो, कपडै नसुकेर हेर न। अहिले चाहिँ दिउँसो बारम्बार परे पनि दिउँसोमा एकछिन यस्तै के भन्छ अरे, यो घाम लाग्ने गऱ्यो भने त कपडा पनि त सुक्छ नि त हो। अनि त्यही भएर पनि त्यस्तै भइरहेछ आज भिडियो। अब चाहिँ मोमो खानुपर्ने हुन्छ, केटाकेटीले खाँदैछ नजिक हो खाना छ रेडी। डेभिड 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 खाने होइन, आउनुहोस्। अन्त एकजनाले चाहिँ दुईजनालाई सानो साना पुन्डेहरूले खाएर भइसक्यो। आज हामी चाहिँ घरमा रिसेन्टली चाहिँ हामीहरू मात्रै छौँ। सो अनि खाना के अरे एक दुईवटा सानो साना पुन्डेलाई खाइ भइसक्यो अरे। अब अर्को ठुलो तोर्पे भान्जालाई चाहिँ पुगेको छैन अझै। अनि उसले चाहिँ अझै खाने हो भन्दै भन्दै कतिवटा। अनि हाई गर्नुहोस् मेरो युट्युब च्यानलमा छिटो हेर्नु साथीहरू, यो गालामा यस्तो यो कोही हुन्छ, यो घिन लाग्ने मान्छे, यो मान्छेले 20वटा मोमो खाइसक्यो कि आफै सोच्नुहोस्। मान्छे देख्दा यस्तो चिपुरे जाँते छ, तर 20वटा मोमो खाइसक्यो कि साथीहरू। आउनुहोस् कि यता, अनि हाई भन्नुहोस् के, हाई भन्नुहोस् के, हाई युट्युब फ्यामिलीहरू, म डेभिड थारू भन्नुहोस् के।
खान मन लागेपछि खाना त मन है होइन भरे म थारू होइन,
लौ के
अनि आफूलाई
भाइले खाने अरे।
10वटा हालिदिने 10।
ओहो 20वटा खाइसक्यो अलरेडी, फेरि 10वटा खाने। मोमो त भ्याइयो नि थाहा छ कि नै?
अब यहाँ
मैले किमा भ्याइयो आज, किमा हामीले थोरै बनायौँ नि, त्यही भएर त्यति खाँदै गर्नुहोस्। तातो छ यो, उवा पाक्दैछ क्या
दीक्षित मोमो दिउँ न।
यो चिज चाहिँ छ, के गर्ने हो रोटी
गाइस यो मान्छेले फेरि के अरे
खाने हो? ल यसमा आफ्नो प्लेटमा भयो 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 भयो, नभन नभन नभन।
ल यसको पनि भनिदिन्छु, यसले के गर्छ अरे यहाँ उमेर त।
ल साथीहरू अर्को अहिले एउटालाई भयो भने फेरि खान्छु भनिरहेछ नि। ल ध्यान ध्यान साथीहरू, after long time chicken momo with ठुलो ठुलो, यहाँबाट देख्दा सानो देखिन, अझै योभन्दा पनि ठुलो यहाँ पाक्दैछ। अब चाहिँ ट्राई गर्नुपर्ने हुन्छ आजको स्पेसल मोमोमा चाहिँ किमामा थोरै एकदम प्याज र मासु मात्रै हो कि एकदम जुसी टेक्सचरको भएको छ कि साथीहरू। अनि आज चाहिँ मैले घिउले झानेको मोमो हो, घिउ प्योर हाम्रो माइतबाट ल्याएको भैँसीको घिउले झानेको मोमो हो। यस्तो दामी जुसी देखेर नि म वेट गर्नै सकेन साथीहरू। मोमो भनेपछि राष्ट्रिय खाना घोषणा गरिदिनुहोस् नेपालीहरूको साथीहरू। आज खायो भोलि खानु मन लाग्छ, तर हामीले यस्तै घरमा बनाएर खाएको चाहिँ साउन सङ्क्रान्तिमा हो त्यो बाबुहरू आएको बेला, एक महिनाभन्दा बढी भयो, एक महिना त ट्याक्कै एक महिनाको बादमा आज चाहिँ हामीले फेरि घरै बनाएर खाएका छौँ। फेरि घर पनि हाम्रो भाँडा त छैन, भाँडा नभए पनि तर हामीले बनाउने स्टाइल त हजुरहरूले पुरानो भिडियो हेरेर थाहा पाइसक्नु भएको छ, त्यो भिडियो हेरेर पनि हजुरहरूले इन्जोय गर्न सक्नुहुन्छ। अन्त साथीहरू कसरी पकाएर खाएको थियो, के पकाएको थियो, सो अवश्य म ट्राई गर्छु प्लिज, म वेट गर्न सकेन साथीहरू। यहाँ चाहिँ पाक्दैछु यो चटनी, हेर्नुहोस् मेरो स्टाइल यस्तो मजाले लामो यसरी चटनी लिने अनि कसरी खाने, यस्तो दामी भयो आज त लास्टै दामी भएको छ साथीहरू। हेर्नुहोस् त यो जुसी जुसी देख्नुभयो नि, दामी भएको छ कि त्यो किमा पनि एकदम राम्रो बनिनु भएको थियो दाइले। अनि भनेर ठ्याक्क बोसोहरू पनि रहेछ कि, अनि त्यही माथि घिउले झानेको यस्तो टेक्सचर दामी भएको छ नि, पुरै छोडिदिनु। Oh my god, after long time यति मिठो मोमो खान पाउँदा आफूले आफूलाई एकदम गर्व गर्छु कि मैले आफूले आफूलाई, अरूले गर्नु पर्दैन, किनकि म यति मिठो खाना बनाउँछु भने। इन्जोय साथीहरू। खालि यस्तो फिलिङ्सहरू क्या यस्तो चप्प लागेको छ नि किमामा। आज फेरि किमा दिएँ, बिहानै मुछेर राखेको थिएँ, यस्तो दामी त्यो भित्रभित्र सर पसेछ क्या। जुस। My God. मोमो खान पाएको खुसी सीमै छैन। मलाई पहिल्यैदेखि कि घर बनाएर खान लाग्थ्यो, पसलमा खाए पनि खाएको जस्तै नहुने, यति घर बनाएर खान मन लाग्थ्यो, यति खान मन लाग्थ्यो नि कुरै छोड्दैन। दामी हो मलाई चाहिँ, दामी। यति घर बनाएर खान मन लाग्थ्यो, यस्तो घर बनाउने खानुको छुट्टै आनन्द हुन्छ साथीहरू। त्यो पसलमा खाएको जस्तो त यत्तिको जुसी त हुँदै हुन्न, यत्तिको हेल्दी, यत्तिको मिठो त हुँदै हुन्न। दामी अरू खान्छ। मिनिमम पनि पसलको मोमो जता त 20वटा खाइन्छ, यो घरको बनाएको नि खाइन्छ साथीहरू, 15-20वटा त म त खान्छु दामी तरिकाले। मिठो खा जुसी, यति मिठो कुरै छोड्दैन कि जुसी त। पानी त सुकेन, केमा सुकिहाल्यो। यस्तो मिठो टेक्सचर आएको नि। चटनी फेरि त्यस्तै मिठो बनाउँछु कि, किन होला नमिठो भन्ने भन्ने नबनाउने भन्ने केही पनि छैन कि। आफ्टर लङ टाइम यसरी खाँदैछु, पसिनै छुट्यो। तातो तातो मोमो एकदम मजा आउँछ खान, उभिएरै खाइदिएको साथीहरू म त। यहाँ पाक्दैछ नि त, हेर्दैछु। सो मोमो भन्ने कुरा चम्चाले होइन, यसरी हातले वाम वाम खानुपर्छ। Okay, keep watching. Hello everyone, माइजू भान्जाले हामीले आज मोमो च्यालेन्ज गर्दैछौँ। जसले छिटो खाएर सक्छ त्यो विनर भइहाल्यो, जसले छिटो खाएर सक्दैन त्यो उठेर नाच्छ, पुतली चाहिँ फुरफुर फुरफुर फुरफुर, हो कि होइन? ओके, मुखको पनि पुरै खाएर सक्नुपर्छ, अब पुरै मुखको पुरै खाएर सकेर आँ गर्नुपर्छ।
भाइले दाब दिनु लाग्छन्।
एकचोटि खाने त्यहाँ रुक्नु यहाँ
कति खायो तिमीले मोमो? कति खाइ कान्छा?
यिन त गर्ने छिन् कि 10वटा पुङ्ला पुङ्ला।
कति खायो तिमीले?
ल ल हामी चाहिँ अब खान्छौँ। यहीँबाट मेरो छोरा रुक रुक,
कति खाइसक्यो तैँले? कति खायो?
यो सिधै बाह्रवटा
ऊ त्यो प्लेट थापिदिनु त फुपू। ऊ त्यसमा त ल ए अघि नै खुवाइदिएँ, दुइटा खायो यसले पनि भित्रको, यसले फेरि एउटा फेरि पागल जस्तो बाहिर खाने, एउटाले भित्र खाने।
छैन।
यिनीहरूलाई पनि मोमो त अब एउटाले किमा नहालिकन बनिदिनु पर्यो,
एउटा किन मात्र
अर्कोले किमा हालेर। ल मैले चाहिँ चटनीसँग साथीहरू, अनि यिनले चाहिँ के हो त्यो
सबै खानु बेला मिठो हुन्छ।
सस
टमाटरको बिसासँग खाँदैछन् है साथीहरू।
होइन बारे
ए बा मैले मुखमै हालेको छैन, रुक एकछिन नचपो फेरि नचपो।
राख्ने
1 2 3 गो।
भित्र खाले एउटा अगाएर न भित्र खाले
आ नि मैले लिइसकेँ अझ, मैले आ भने किन भन्नुभएको थिएन त अनि आ भनेर मैले आ गरेर त्यहाँ हेरिसकेँ।
मैले त भइसक्यो। मैले हो।
तपाईँ हो ल उठ्नुहोस् एकचोटि, हस् त फेरि नाच्ने अनि बल्ल खाने। ल र रोक्नु, गीत गाइदिन्छु म, जस्तो गीत अनुसारको नाच्ने। बारीलाई कदमको छायाले, कदमको छायाले, बारीलाई कदमको छायाले, कदमको छाया, बारीलाई कदमको छायाले, चट चट। यो चाहिँ पनिसमेन्ट ल भयो, यो अहिलेको भयो।
अब
ल अब अर्को है, तपाईँले अघि छिटो पनि हाल्नु भएको थियो मुखमा, त्यही भएर नि हो। ल एकचोटि डोब्ने बल्ल, मैले खाम भनेपछि बल्ल खाने हो। ल यो चाहिँ सेकेन्ड है साथीहरू। ल 1 2 3 गो। यिनले कहाँ हाल्यो नि, एउटा थियो त यहीँको हातमा।
आधा आधा गरेर खा, निकाल, आधा गरेर खा के
ए भुइँ कहिले गराएको, अहिले पनि डेबिटै हो। अब चाहिँ अरू गीत गाइदिन्छु अहिले है। यहाँ मेरो छोराले पनि बसेर खाइरहेको छन् साथीहरू, हेर्नुहोस् त।
फेरि नाच्दैन
नाच्ने होइन, अब अर्को मैले जे पनिसमेन्ट दिन्छु त्यही गर्ने।
त्यो खानु
अब म चाहिँ मजाले खान्छु है, म चाहिँ यस्तो जुसी भयो हेर्दा।
सबै खाऊ, मिठो खानु।
हेर्नु फुपू पानी पियाइदिनु त।
ए यसलाई केमा
गिलास उतो गिलास ल्याएको छु यसलाई
यहाँ एउटै प्लेट हाल्ने
अर्को के हो के
हेर्नु। यो पनिसमेन्ट चाहिँ तपाईँलाई जुन गीत हिन्दी नेपाली इङ्ग्लिस जुन मनपर्छ त्यही गीत गाउनु है। ल जुन के जे भए पनि हुन्छ, नेपाली इङ्ग्लिस जुन भए पनि हुन्छ कि। ल रेडी, यो चाहिँ पनिसमेन्ट, सेकेन्ड पनिसमेन्ट पाउँदै हुनुहुन्छ डेभिड बस्नेतले साथीहरू, हेर्नु होला। ल 1 2 3 गो।
दही खानु त्यो के नपुछ न, खाऊ खाऊ, अझै पानी हालिदिने र
छिटो छिटो के हेर्न, जुन भनेको जुन आउँछ, जुन आँखा
अझै हालिदिने, हालिदिउँ,
जुन अनि
मुखमा जुन मुखमा आएको छ त्यही गाउनुहोस् के।
मिठो हुन्छ बल्ल।
मलाई के पनि आउन
त्यो सुई सुई
छिटो
अर्को दिन
मिठो हुन्छ क्या नुही गराएको।
अरू के दिने त, नाच्न चाहिँ उठेर नाचिरे गीत गाउ भनेर आउनु अरे। छिटो अरू
कदमको छायाले भनिदिउँ कि
मलाई
के पनिसमेन्ट दिनु त अनि
कदमको छायाले
तपाईँ? त्यसमा अरू पनिसमेन्ट ऊ दिन्छु। नमस्कार, यो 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 मेरो के अरे मेरो नाम यो हो, म यति कक्षामा पढ्छु, म यति यति उमेरको भएँ भन्नुहोस्। ल आउनुहोस्, मेरो स्कुलको नाम यो हो भन्नुहोस्, त्यो पनिसमेन्ट।
मेरो नाम डेभिड बस्नेत हो। म कक्षा 1 मा पढ्छु।
एक माला दुई माला।
दुईमा।
हेर्नु साथीहरू कतिमा पढ्छु भन्ने थाहा पनि छैन। हजुर कक्षा एकमा पढ्छु, अब कतिमा पढ्छु भन्ने पनि थाहा छैन भनेपछि कस्तो खालको विद्यार्थी हो?
अनि भुल्छु त
हजुर बोल्छु ल आउनुहोस्। अनि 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 अरू अर्को भन्नुहोस्, त्यसपछि के भन्ने?
5 क्लासमा।
एउटा
मेरो स्कुलको नाम यो लैजानुहोस्।
मेरो स्कुलको नाम सिरिम भ्याली पब्लिक स्कुल, मौरीघाट, देउखुरी, दाङ।
ल अब चाहिँ हामी सास फेरेर खान्छौँ भन भन भन।
नथुके खाँदैछ के हो के गुटगुट आइन
किन नआउँछ अहिले नौटङ्गी? अब उल्टे भएर सुल्टे पनि आउँछ अहिले।
हिँड्नु भने त त्यो नाटक पारेको
ल खाऊ। अब चाहिँ यो पनिसमेन्ट केही होइन, बिस्तारै खाने। ल अब फेरि जसले ढिला खान्छ, जसले ढिलासम्म खान्छ त्यो विनर हो नि है। ल जसले ढिलासम्म चपाइरहन्छ, जसले ढिला सक्छ त्यो विनर।
चपाइरह भयो
हजुर के भयो?
त्यो फेरि ल ल खाऊ खाऊ खाऊ।
अर्को फेरि त्यहाँ खानु साथीहरू, जे पनिसमेन्ट दिनुहुन्छ त्यही गर्ने है।
चौधरीले नि दिएको थियो कि यी त एउटा यहाँ दुख्यो भने यसो यसो गरिरहेको थियो बिचरा, त्यो त बुटोल गएको हुन्थ्यो, त्यस्तो दुख्यो भने छामिरहेको थियो।
हो र
त्यही दबाई यही दबाई ल्याएर
मैले भ्याएँ तपाईँको सक्छ नि त्यहाँ आउनुहोस् रहेछ अझै। त्यता पनि कुच यता पनि कोचेपछि हुन्न त त्यहाँ। ल भन के पनिसमेन्ट दिन्छौ मलाई?
नाच्नु
नाच्नु त्यो अब त सामान्य हो अरू।
अर्को गीत गाउने,
तिमीले गीत गाऊ, म नाच्छु। ल गीत गाऊ।
हजुरले गीत गाउनु भने।
त्यही त तिमीले अघि जस्तै के मैले जस्तै तिमीलाई गीत गाइदिएको थिएँ नि, त्यसो तिमीले गीत गाइदियो क्या, म नाच्छु।
कदमको छैन भन्थ्यो कि
कदमको छायाले, कदमको छायाले, कदमको छायाले, कदमको छायाले, कदम।
ऊ फेरि म दबाई खान मिठो खान्छ।
यो गायकार अनि यो डान्सर भएपछि यहाँ के कति म्याचिङ भइरहेछ साथीहरू, कुरै छोडिदिनु। अर्को कोही पागल हेर्नु साथीहरू, उहाँ 20वटा मोमो खाएर त्यसरी बसेछन्।
मेरा खत्म हो गया,
20वटा मोमो खाएर हेर्नु साथीहरू, यो पागल यस्तो गरिरहेछ, नाकको फरा खुल्लाउँदै
मेरा खत्म हो गया ये।
खाने हो। मान्छे देख्दा सानो छन् तर साथीहरू 20वटा मोमो खाए तिनीहरू बताउनुहुन्छ। यिनी देख्दाखेरि चिपुर झाँते छन् नि बाँस जस्तो, 40वटा मोमो खाइसक्यो आफू सोच्नु न।
मान्छे कति भन्यो नि
मैले फेसबुक जस्तो देखिन्छ तर 100वटा मोमो खाएको।
खानुभयो होइन?
दुई हात त झन्
अहिले घाम लाग्यो नि ठ्याक्कै।
चाल छैन नि मोबाइल।
ल एकछिन बन्द गरौँ। साथीहरू, आफ्टर ह्याभिङ मोमो इनफ के फेरि थोरै हो र अहिले चाहिँ खाने बित्तिकै त केही भएन, आरामले मिठो भएको थियो, एकदम दामी भएको थियो, वाम गमी खाइयो। अहिले त पेट त सुरुम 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 सुम सुम हुँदै माथि यतातिर आउन लागिसकेको छ साथीहरू। के भएको यस्तो? नपाउन्जेल कस्तो कस्तो पाएपछि सस्तो हो कि के हो यो? अनि लास्ट विकल्प भनेको पानी प्यास लागिरहेको छ, त्यही माथि मोमो खाएपछि यति प्यास लाग्छ, तातो पानी जताएर खान लाग्छु। हालत यस्तो भइसक्यो। आज भ्यायो भने यसो बाहिरतिरको पनि भ्लगहरू देखाउनु पर्ला भनेको, हेर्नुहोस्। अनि त साथीहरू आजको भिडियो स्पेसल चाहिँ यति नै थियो। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने like comment share and subscribe पनि गर्नुहोला। अनि आजको भिडियो चाहिँ यस्तै थियो, आजको भिडियो यसरी नै बित्यो। अहिले चाहिँ हामी खानासाना खाएर अब सबजना 9 बजिसक्यो, सुत्न थालेको साथीहरू। यति भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। न्यू डे न्यू ब्लगको साथ फेरि पनि अवश्य उपस्थित हुनेछु भन्दै आजको लागि bye bye everyone, good night all of you.